आज हामीहरू छुट्याउने शक्ति र परमेश्वरको वचन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
여러분과 더불어서 분별의 능력과 하나님의 말씀이라는 주제를 가지고 하나님 말씀 살펴보도록 하겠습니다.
प्राचीन इसरायलको समयमा सोलोमन राजाले परमेश्वरका प्रजालाई परमेश्वरको इच्छाअनुसार दोहोर्याउने बुद्धिको निम्ति प्रार्थना गरे।
예전 이스라엘 왕 솔로몬이 하나님께 백성을 잘 인도할 수 있도록 기도를 했습니다.
परमेश्वरले सोलोमनको प्रार्थना सुनिदिनु भएर तिनलाई प्रचुर बुद्धि दिनुभयो।
하나님께서는 응낙해 주시고 솔로몬에게 많은 지혜를 주셨습니다.
सोलोमनले पाएको धेरै बुद्धिहरूमध्ये तिनलाई छुट्याउन सक्ने शक्ति पनि प्रदान गरिएको थियो।
그런데 솔로몬이 받은 많은 지혜들 가운데 분별의 능력을 지혜로서 허락받기도 했습니다. 어느 날 두 여인이 솔로몬에게 재판을 청하러 왔습니다.
कुनै दिन दुईजना स्त्रीहरू न्याय गरिदिनुपर्ने मामिला लिएर सोलोमन राजा कहाँ आए।
여러분들이 잘 아시는 내용들이죠.
यहाँहरूलाई यो विषय राम्ररी थाहा छ जस्तो लाग्छ।
두 사람이 한 집에 살고 있는데 비슷한 시기에 아이를 각각 낳았습니다.
दुईजना स्त्रीहरू एउटै घरमा बस्थे, दुवैले एकै समयमा बच्चा जन्माए।
근데 한 여인의 아이는 일어나서 보니까 죽어 있으니까 그 한 집에 같이 살고 있는 여인의 아이와 아이를 바꿔치기 해버렸습니다.
तर एकजना स्त्रीले आफ्नो बच्चा मरेको पाइन्। ती आमाले मरेको बच्चालाई अर्की स्त्रीको जिउँदो बच्चासँग साटिन्। अर्की स्त्रीले बिहान उठेर बच्चालाई दुध खुवाउन लाग्दा बच्चा मरेको पाइन्।
이제 그 엄마는 아침에 일어나서 아이에게 젖을 먹이려고 보니까 아이가 죽어 있는 거예요.
तर त्यस बच्चालाई राम्ररी नियालेर हेर्दा त्यो तिनको बच्चा थिएन।
근데 자세히 보니까 자기 아이가 아니었습니다.
जब तिनले त्यो बच्चा अर्की स्त्रीको रहेको र त्यस स्त्रीले बच्चा साटेको कुरा थाहा पाइन्, तब ती दुई स्त्री बीच विवाद चर्कियो।
바로 한 집에 살고 있는 그 여자의 소용이라는 것을 알게 되어서 두 사람이 이제 다투고 결국 솔로몬에게 재판을 청하러 갔습니다.
त्यसपछि उनीहरूले न्यायको माग गर्दै त्यो मामिलालाई सोलोमन राजा कहाँ पुर्याए।
서로가 자기 아이라고 주장을 하니까 솔로몬 왕이 분별이 이제 필요합니다.
ती दुवैले जिउँदो बालक आफ्नो हो भनेर दाबी गरेकाले सोलोमन राजालाई वास्तवमा कसले सत्य बोलिरहेको छ भनेर छुट्याउने ठूलो बुद्धिको खाँचो थियो।
솔로몬 왕은 그 아이를 본 적도 없고 그 어미들의 관계를 알지도 못하고 아무런 정보가 없는데 산 아이가 어느 여인의 자식인지 알 길이 없죠.
सोलोमन राजाले ती बच्चाहरूलाई कहिले देखेका थिएनन्, तिनलाई उनीहरूबीचको सम्बन्धबारे पनि थाहा थिएन। यद्यपि परमेश्वरले तिनलाई जीवित बालककी साँचो आमा को हुन् भनेर छुट्याउने बुद्धि दिनुभयो।
근데 이제 하나님께서 분별할 수 있는 지혜를 주셨습니다. 그래서 솔로몬이 옆에 있던 전사에게 칼을 가져오게 해서 그 아이를 둘로 나눠주라고 했습니다.
परिणामस्वरूप सोलोमनले एकजना सिपाहीलाई तरवार ल्याई त्यस जिउँदो बालकलाई दुई टुक्रा काटेर दुवै स्त्रीलाई आधा आधा गरेर बाँडिदिन आदेश दिए।
아이를 반쪽 나눈다는 것은 다시 말해서 죽는다는 의미를 갖고 있지 않습니까?
बालकलाई दुई टुक्रा पार्नु भनेको त्यसलाई मार्नु हो।
그렇게 얘기하니까 한 여인은 왕이 너무나도 정직한 판정을 했습니다.
सोलोमन राजाले आफ्नो आदेश सुनाउँदा एकजना स्त्रीले राजाको निर्णय ठिक छ भनिन्।
당연히 그렇게 하는 것이 공평합니다. 다른 한 여인은 저 여인에게 주어도 좋으니까 그 아이를 제발 죽이지 말고 살려만 주십시오.
अर्की स्त्रीले चाहिँ त्यो बालक त्यस स्त्रीलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्, त्यसलाई बचाइदिनुहोस् भनिन्।
여기 이쯤 되면 여러분도 누가 참 어머니인지 구분이 되시죠?
यस्तो अवस्थामा यहाँहरूले पनि को साँचो आमा हुन् भनेर छुट्याउन सक्नुहुन्न र?
이 솔로몬 왕이 참과 거짓, 선과 악, 그걸 전부 구분해낼 수 있는 지혜를 하나님께로부터 받게 된 것입니다.
सोलोमन राजाले परमेश्वरबाट सत्य र झुट, असल र खराब छुट्याउने बुद्धि पाए। अहिलेको यस अन्तिम युगमा पनि यो लागू हुन्छ। दियाबल्लस कसलाई खाइहालु भन्दै गर्जने सिंहझै वरिपरि खोजिहिँड्छ।
오늘날 이 마지막 시대도 그렇습니다. 마귀는 우는 사자와 같이 삼킬 자를 찾기 위해서 두루 다닌다고, 때로는 시험도 놓고 때로는 거짓된 상황도 연출하고, 이런 것을 태초부터 종말을 내다보신 하나님께서 이미 다 알고 계시기 때문에 우리 하늘 자녀들에게는 너희가 그 믿음을 더욱더 굳건하게 가지라고 했습니다.
दियाबल्लसले कहिले कही हामीलाई परीक्षामा पार्छ अनि कहिले हामीलाई बहकाउने परिस्थितिहरूको सृजना गर्छ। परमेश्वरले आदिदेखि अन्त्यसम्मका कुराहरू हेर्नुभएकोले शैतानले हामीलाई कसरी बहकाउन खोज्छ भन्ने कुरा उहाँलाई पहिले थाहा छ। त्यसै कारण उहाँले हामी स्वर्गीय सन्तानहरूलाई विश्वासमा स्थिर रहो भन्नुभयो।
우리 베드로전서 1장 8절의 말씀 함께 보겠습니다.
पहिलो पत्रुस अध्याय 1 को पद 8 मा हेरौँ।
베드로전서 1장 8절의 말씀 보시면 예수를 너희가 보지 못하였으나 사랑하는도다.
पहिलो पत्रुस अध्याय 1 को पद 8 मा हेरौँ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ।
이제도 보지 못하나 말할 수 없는 영광스러운 즐거움으로 기뻐하니 믿음의 결국은 무엇이라고 했습니까?
तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले के पाउँछौ?
영혼의 구원을 받음이라 했습니다.
आफ्ना आत्माको मुक्ति पाउँछौ।
지금 솔로몬 왕이 한 번도 보지 못했던 여인들과 또 한 번도 보지 못했던 아이에 대해서 어떻게 그런 지혜를 가지고 옳은 것과 거짓을 구분할 수 있었을까?
सोलोमन राजाले ती स्त्रीहरूलाई कहिले भेटेका थिएनन्, उनीहरूका बच्चाहरूमध्ये कसैलाई पनि देखेका थिएनन्। तैपनि तिनले त्यस्तो बुद्धिद्वारा सत्य र झुटलाई कसरी छुट्याइदिन सकेका होलान्?
어머니는 반드시 자식에 대한 사랑이 모성애한 것, 그걸 통해서 결국 참 어머니와 가짜 어머니를 구분해냈습니다.
सन्तान जन्माएदेखि आमाहरूमा हुने सन्तानप्रतिको गहिरो मातृप्रेमद्वारा तिनले साँचो आमा र झुटो आमा छुट्याउन सके।
이 시대 해변가의 모래알 같은 수많은 교회들이 있고 수많은 종교단체가 있고 수많은 사람들이 있습니다.
वर्तमान युगमा समुद्री किनारको बालुवा जत्तिकै असंख्य मण्डलीहरू, धार्मिक सङ्गठनहरू र मानिसहरू छन्।
그럼 여기에는 우리가 뭘 가지고 참과 거짓을 구분할 것인가?
त्यसो भए हामीले के द्वारा सत्य र झुट छुट्याउन सक्छौँ?
하나님께서 거기에 대한 답을 이와 같이 주고 계십니다.
यो प्रश्नको उत्तर परमेश्वरले यसरी दिनुहुन्छ। हाम्रो विश्वासको उद्देश्य के हो?
믿음의 목적이 어디에 있다고요?
हाम्रो विश्वासको उद्देश्य नै आत्माको मुक्ति हो भन्ने कुरालाई नबिर्सनु भनेर धर्मशास्त्रले सिकाएको छ।
영혼 구원에 있다는 이 사실을 잊지 말라고 했습니다. 사단은 인간 태초부터 뭘 했던 자입니까?
शैतानले सुरुदेखि नै के गर्दै आएको छ? झुट बोल्दै आएको छ।
거짓말을 했던 자입니다.
शैतानले आदम र हव्वालाई असल र खराबको ज्ञान दिने रुखको फल खान बहकाउँदा त्यसले परमेश्वरको इच्छाप्रति झुट बोल्यो।
아담과 하와를 선악과를 따먹게 할 때에도 하나님의 뜻과 전혀 맞지 않는 거짓말을 했습니다. 근데 사단의 말을 받아들이는 순간부터 그 사람은 멸망의 길로 들어갑니다.
शैतानको कुरा मानेको त्यो क्षणदेखि उनीहरू विनाशको बाटोमा हिँड्न थाले।
그 이제 지혜 없는 어리석은 답이라는 것이죠.
त्यो एकदमै बुद्धिहीन र मूर्ख निर्णय थियो।
참어머니와 가짜 어머니를 솔로몬은 모성애라는 이 기준을 가지고 가려냈습니다.
सोलोमनले मातृप्रेम भन्ने मापदण्डद्वारा साँचो आमा र झुटो आमा छुट्याउन सके।
믿음에 대한 문제들은 모든 어떤 구원의 근원은 하나님이시고 우리 믿음의 목표는
हाम्रो विश्वासको सन्दर्भमा मुक्तिको स्रोत नै परमेश्वर हुनुहुन्छ अनि हाम्रो विश्वासको उद्देश्य नै आत्माको मुक्ति हो।
यो कुरालाई सही तरिकाले बुझेको मानिस शैतानको छलमा पर्न सक्नेछैन।
영원 구원에 있다는 것. 이 점을 우리가 올바르게 생각하게 된다면 그런 사람에게는 사단이 시험도 하지 않습니다.
शैतानले उनीहरूलाई बहकाउन सक्दैन, किनभने उनीहरूसित सत्य र झुटलाई छुट्याउने स्पष्ट मापदण्ड हुन्छ।
미혹도 할 수 없습니다. 왜냐하면 기준이 정확하니까.
त्यो मापदण्डमा स्थिर नरहने मानिसहरू बारम्बार परीक्षामा पर्नेछन्।
기준이 없는 사람이 시험을 자꾸 당하게 됩니다. 그래서 예수께서도 우리의 믿음을 어디에다 세우라고 했습니까?
तसर्थ येशूज्यूले हाम्रो विश्वासलाई कहाँ निर्माण गर्न भन्नुभयो? चट्टानमाथि निर्माण गर्न भन्नुभयो।
반석 위에 세우라고 했죠. 반석은 누구시라고요?
चट्टानले कसलाई जनाउँछ? चट्टानले ख्रीष्टलाई जनाउँछ, होइन र?
그리스도를 표상한다고 되어 있지 않습니까?
ख्रीष्ट हाम्रो विश्वासको मापदण्ड हुनुभएन भने यो व्यक्तिले भनेको कुरा पनि ठिक लाग्छ, त्यो व्यक्तिले भनेको कुरा पनि ठिक लाग्छ।
그리스도가 기준이 되어서 신앙의 길을 가지 아니하면 이 말하면 이 말이 긴 것 같고 저 말하면 저 말이 긴 것 같고 기준을 정할 수가 없는 것입니다.
स्पष्ट मापदण्ड तोक्न असम्भव नै हुन्छ।
그렇다면 사단의 그 활동을 하나님께서는 어떻게 정리하고 계신지 베드로전서 5장 6절의 말씀을
परमेश्वरले शैतानका गतिविधिहरू कसरी देखाइदिँदै हुनुहुन्छ? पहिलो पत्रुस अध्याय 5 को पद 6 मा हेरौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
그러므로 하나님의 능하신 손 아래 겸손하라. 때가 되면 너희를 높이시리라. 너희 염려를 다 주께 맡겨버리라.
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
이는 저가 너희를 권고하심이니라.
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालु भनी गर्जने सिंहझै के गर्छ?
근신하라, 깨어라. 너희 대적 마귀가 우는 사자같이 두루 다니며 누구를 찾는다고요?
खोजी हिँड्छ।
삼킬 자를 물색하러 다닌다 했습니다.
त्यो कसलाई खाइहालु भनी गर्जने सिंहझै खोजी हिँड्छ भनिएको छ।
지금 오늘날 이 시대의 시대적 형편이 그렇다는 것입니다.
वर्तमान युगमा यस्तो भइरहेको छ।
영적 세계가 그러하다는 것을 알 수가 있죠.
अहिले आत्मिक संसारमा यस्तो भइरहेको छ।
9절입니다.
पद 9 मा हेरौँ, विश्वासमा दह्रिला भएर हामी केमा दह्रिला हुनुपर्छ?
너희는 뭘 굳게 하라고요? 믿음을 굳게 하라고 했습니다.
विश्वासमा।
경의 모든 그 가르침을 그대로 행하는가 행하지 않는가를 보면 금방 알 수 있습니다.
कुनै व्यक्तिले बाइबलका सबै शिक्षाहरूलाई राम्ररी पछ्याइरहेको छ कि छैन भनेर हामी सजिलै छुट्याउन सक्छौँ।
입과 입술로는 나는 하나님을 사랑합니다 하면서 하나님의 계명 유월절을 지키지 않는다든가 안식일을 범한다든가 이런 모든 내용은 전부 그들의 그 신앙이 거짓이라는 사실을 확인할 수가 있습니다.
तिनीहरूले ओठले मात्र म परमेश्वरलाई प्रेम गर्छु भने तापनि परमेश्वरको आज्ञा रहेको निस्तार-चाड मान्दैनन्, शबाथ-दिन उल्लङ्घन गर्छन्। यो कुराले तिनीहरूको विश्वास झुटो छ भन्ने कुरा स्पष्टसित प्रमाणित हुन्छ।
2000년 전 예수님께서도 바리새인과 서기관, 그 당대 종교 지도자들이죠.
2000 वर्षअघि येशूज्यू फरिसीहरू र व्यवस्थाका शिक्षकहरूसँग बोल्नुभयो। तिनीहरू त्यो समयका धार्मिक नेताहरू थिए।
그들에게 분명히 경고를 하셨습니다.
येशूज्यूले तिनीहरूलाई स्पष्टसित चेतावनी दिनुभयो।
너희가 입과 입술로는 나를 존경하면서 마음은 내게서 멀리 떠나 있다.
उहाँले तिमीहरू ओठले मात्र मेरो आदर गर्छौ, तर तिमीहरूको हृदय मबाट टाढा छ भन्नुभयो। कसको मनमा के छ भनेर कसलाई थाहा हुन्छ र?
마음이 뭐 형체가 있습니까?
के विचारहरू आफै प्रकट हुन्छन् र?
생각이 어떤 형체가 있나요? 근데 예수님은 아셨거든요.
तर येशूज्यूलाई थाहा थियो। उहाँलाई कसरी थाहा भयो?
뭘 보고 아셨습니까? 마태복음 15장의 말씀 보시면 뭘로 가르침을 받고 있다고요?
मत्ती अध्याय 15 मा हेर्दा तिनीहरूले कस्तो शिक्षा पाएका थिए?
사람의 계명으로 가르침을 받고 있고 진행하고 있는데 어찌 나를 사랑한다라고 말할 수 있느냐?
येशूज्यूले यसो भन्नुभयो, तिमीहरूले मानिसका नियमहरू मानेर मलाई प्रेम गर्छु कसरी भन्न सक्छौ?
내가 너희에게 명한 그 계명을 지키는 것이 나를 사랑하는 것이 아니겠느냐 말이죠.
मलाई प्रेम गर्नु भनेको मैले तिमीहरूलाई आज्ञा गरेका मेरा आज्ञाहरू पालन गर्नु हो।
하나님의 계명은 내팽개쳐 버리면서 입과 입술로만 주님을 사랑합니다.
मानिसहरू प्रभुलाई प्रेम गर्छु भनेर खोक्रो बोली बोल्दै परमेश्वरको आज्ञालाई बेवास्ता गर्छन्। तर तिनीहरूको बोली साँचो हो कि झुटो हो भनेर येशूज्यूले तुरुन्तै छुट्याउन सक्नुहुन्छ।
예수님께서는 금방 아십니다. 이게 진실인지 거짓인지. 솔로몬이 참 어머니와 가짜 어머니를 금방 구분해내는 이치와도 같습니다.
सोलोमनले साँचो आमा र झुटो आमा छुट्याउन सके जस्तै अवस्था हो। वर्तमान युगमा हामीलाई छुट्याउन सक्ने बुद्धि चाहिन्छ।
이 시대에 분별이 있어야 됩니다.
पद 8 मा फेरि हेरौँ।
8절에 다시 봅니다.
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालु भनी गर्जने सिंहझै खोजी हिँड्छ।
근신하라 깨어라. 너희 대적 마귀가 우는 사자같이 두루 다니며 삼킬 자를 찾나니 너희는 뭘 굳게 하라고요?
केमा दह्रिला भएर त?
믿음을 굳게 하여 저를 대적하라.
विश्वासमा दह्रिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ।
이는 세상에 있는 너희 형제들도 동일한 고난을 당하는 줄 앎이라. 모든 은혜의 하나님 곧 그리스도 예수 안에서 너희를 부르사 자기의 영원한 영광으로 들어가게 하시니 잠깐 고난을 받은 너희를 친히 온전케 하시며 굳게 하시며 강하게 하시며 터를 견고케 하시리라.
सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदासर्वदा भइरहोस्।
권력이 세세 무궁토록 그에게 있을지어다.
आमेन।
아멘 했습니다. 원수 마귀가 우는 사자같이 이렇게 두루 다니지만
शत्रु दियाबलस गर्जने सिंहझै वरिपरि खोजिहिँड्छ। येशूज्यू 40 दिन उपवास बस्नुभएपछि शैतानद्वारा परीक्षा गरिनुहुँदा उहाँले सबै परीक्षाहरूलाई सजिलै जित्नुभयो।
예수님께서 40일을 금식하시고 사단에게 시험을 당하실 때에도 예수님께서는 시험을 아무렇지 않게 다 넘기셨습니다. 예수님께서 뭐라고 했습니까?
येशूज्यूले के भन्नुभयो?
사람이 어찌 떡으로만 살겠느냐?
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्दछ।
하나님의 입에서 나오는 모든 말씀으로 사느니라. 진짜 제대로 살려면 하나님의 말씀대로 살라 말이죠.
जिउन चाहन्छौ भने परमेश्वरको वचनअनुसार जियो।
사단이 깜짝 놀랐습니다.
उत्तर एकदमै अप्रत्याशित भएकोले शैतान छक्क पर्यो।
전혀 뜻밖의 예상 밖의 답변이었기 때문에 사단은 미혹 시험을 통해서 그 영혼을 죽이려고 하는 성경 말씀도 때로는 악용을 합니다.
शैतानले प्राय बाइबलका वचनहरूको दुरुपयोग गरेर बहकाउँदै, परीक्षा गर्दै आत्माहरू मार्ने कार्य गर्छ।
예수님 보고 성전 꼭대기에 거기서 뛰어내리면 천사들이 와서 그 발이 돌에 부딪히기 전에 잡아줄 것 아니겠습니까?
त्यसले येशूज्यूलाई यसो भन्यो, यदि तपाईले मन्दिरको टुप्पाबाट हाम फाल्नुभयो भने स्वर्गदूतहरूले आएर तपाईलाई हात हातै थाम्नेछन्। त्यसले बाइबलको विषयलाई विकृत पारेर दुरुपयोग गर्यो।
성경에 있는 그 내용 그대로 가지고 훼방을 했습니다. 그러니까 예수님께서 뭐라고 했습니까?
येशूज्यूले कस्तो जवाफ दिनुभयो? तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
주 너희 하나님을 시험하지 마라.
परमेश्वर विश्वासको पात्र हुनुहुन्छ, परीक्षाको पात्र हुनुहुन्न।
하나님은 우리 믿음의 대상이지 시험의 대상이 아니다 말이죠. 그러니까 사단의 말을 듣는다는 것이 이게 문제가 됩니다.
शैतानको कुरा सुन्नु नै समस्या हो। हामीलाई छलमा पारेर स्वर्गबाट यस पृथ्वीमा धपाइने गराएको अस्तित्व नै शैतान होइन र?
사단은 우리를 하늘에서부터 미혹해서 이 세상까지 쫓겨내려오게 한 장본인 아니겠습니까?
त्यसको कुरा सुन्यो भने लगातार प्रलोभनमा परिन्छ।
그러니까 자꾸 미혹이 됩니다.
हामीले मेरो आत्माले यो कुरा सुन्न हुन्छ कि हुँदैन होला भनेर आफैलाई सोध्नुपर्छ।
영혼이 이 말을 들어야 됩니다. 영혼 구원이라는 기준이 없으면 절대 올바른 분별을 할 수가 없습니다.
आत्माको मुक्तिमा ध्यान केन्द्रित गरिएन भने सही र गलत छुट्याउन सकिँदैन अनि विश्वासमा लगातार दलपल भइनेछ।
언제나 이렇게 흔들립니다. 사단은 예수님까지도 시험한 존재 아닙니까?
शैतानले येशूज्यूलाई समेत प्रलोभनमा पार्न खोजेन र?
때로는 성경까지 본문했습니다.
कहिलेकाहीँ त्यसले बाइबल प्रयोग गर्छ, त्यो एकदमै धूर्त छ।
아주 간교합니다. 그 솔로몬 왕의 그 재판에 등장한 그런 사건이 여러분에게 만약 일어났다라고 한다면 여러분들은 어떻게 하시겠습니까?
सोलोमन राजाले जस्तै न्याय गर्नुपर्ने अवस्था यहाँहरूलाई आइपरेको भए यहाँहरूले कसो गर्नुहुने थियो? सही र गलतलाई नछुट्याइकन 50-50 चान्स छ र यो भागेको कुरा हो भन्ने सोचाइ लिएको भए बालकलाई साँचो आमाको हातमा सुम्पिने मौका गुमाउन पुगिने थियो।
또 50대 50이니까 복불복이다 해서 아무렇게나 하게 된다면 참 어머니에게 아이를 줄 수 있는 기회를 잃게 됩니다.
सोलोमनले एकदमै सही तरिकाले छुट्याइदिए, किनभने तिनले साँचो कुरालाई मापदण्ड बनाए।
솔로몬은 정확히 했습니다. 기준이 있었기 때문에. 우리 믿음에도 이런 기준이 없으면 참인지 거짓인지 늘 왔다 갔다 합니다.
हाम्रो विश्वासमा पनि यदि मापदण्ड छैन भने के सही हो र के गलत हो भन्ने कुरा छुट्याउन नसकी विश्वासमा डगमगिन पुगिनेछ।
왜? 사단은 속에는 영혼을 노략질하는 일인데 겉은 어떻습니까?
किन होला? शैतान चाहिँ आत्माहरू निल्ने भयानक ब्वासो हो, तर बाहिरी रूपमा त्यो कस्तो देखिन्छ?
양의 옷을 입고 접근하니까 전혀 그걸 알아볼 수가 없습니다.
त्यो भेडाको भेषमा आउने भएकोले त्यसलाई चिन्न सकिँदैन।
특히나 이 진리적인 내용은 영적인 부분이기 때문에 육을 가진 우리 인생들로서는 알 수 있는 방법이 없습니다.
अझ विशेष गरी सत्यता सम्बन्धी विषय चाहिँ आत्मिक कुरा भएकोले शरीरमा भएकाहरूले शैतानलाई सही तरिकाले छुट्याउन र चिन्न सक्ने कुनै तरिका नै हुँदैन।
그래서 우리 하나님께서 오늘 저와 여러분들에게 이런 지혜를 지금 제공하고 계십니다.
त्यही भएर परमेश्वरले आज हामीलाई आवश्यक पर्ने बुद्धि दिँदै हुनुहुन्छ। विश्वासको अन्तिम उद्देश्य नै आत्माको मुक्ति हो।
믿음의 목적은 영혼 구원이다. 사단도 끊임없이 창세 이래로 지금까지 인류 인생들의 그 귀에 계속 속삭입니다.
यद्यपि शैतानले हव्वालाई असल र खराबको ज्ञान दिने रुखको फल खाने गराउन छलपूर्ण बोली बोले जस्तै त्यसले संसारको सृष्टि अघिदेखि मानव जातिको कानमा लगातार छलपूर्ण बोलीहरू बोल्दै आएको छ।
미혹한 말들, 마치 하와에게 선악과에 대한 내용을 자꾸 먹을 수 있도록 종용했던 것처럼 말이죠.
आत्मिक संसारमा पनि परमेश्वरको वचन छ भने शैतानको वचन पनि छ।
영의 세계는 하나님의 말씀이 있고 사단의 말이 있습니다. 하나님은 먹는 날에 정녕 죽으리라고 분명 선악과가 가지고 있는 그 특성에 대해서 알려주셨는데도 사단의 말을 듣고 보니까 오히려 그것이 더 좋은 것처럼 들려버리는 이런 상황이 오기 때문에 영혼 구원의 주체가 되신 하나님의 말씀을 우리가 귀담아 들어야 되겠더라는 것입니다.
परमेश्वरले जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भन्नुभएर असल र खराबको ज्ञान दिने रुखको फलको विशेषता थाहा दिनुभयो। तर शैतानको बोली सुन्यो भने त्यसको बोली वास्तवमा उचित सुनिन पनि सक्छ। त्यसैकारण हामीले हाम्रो आत्मालाई मुक्ति दिनुहुने परमेश्वरको वचनमा ध्यान दिनुपर्छ।
우리 계속해서 호세아서 8장 11절의 말씀 함께 보겠습니다.
होशे अध्याय 8 को पद 11 मा हेरौँ। एफ्राइमले पाप बलिका धेरै वेदीहरूको संख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदीहरू भएका छन्।
에브라임이 죄를 위하여 제단을 많이 만들더니 그 제단이 저로 범죄케 하는 것이 되었도다.
मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई के जस्तै ठाने?
내가 저를 위하여 내 율법을 만 가지로 기록하였으나 저희는 어떤 것으로 여겼다고요?
पराई थोक जस्तै ठाने।
하나님은 태초부터 종말을 내다보시기 때문에 우리에게 그 길을 안내를 해주지 않습니까?
परमेश्वरले आदिदेखि अन्त्यसम्मका कुराहरू देख्नुहुने भएकोले हामीलाई सही बाटो देखाइदिनुहुन्छ, होइन र? त्यसैले बाइबलमा हामीलाई परमेश्वरप्रति विश्वास लिन भनिएको छ।
그래서 성경에서는 믿음을 가지라고 하는 것입니다. 하나님에 대한 믿음.
दाजुभाइ दिदीबहिनीहरू, के परमेश्वरको वचनलाई पराई थोक जस्तै ठान्ने आत्माहरूले मुक्ति पाउन सक्छन्?
여러분, 하나님의 말씀을 관계없는 것으로 여긴 이 사람들에게 과연 영혼의 구원이라는 것이 이루어질 수 있겠습니까?
कोही राजा नै भए पनि अथवा उच्च पदस्थ व्यक्ति नै भए पनि हामीले तिनीहरूको ओहदालाई हेर्नु हुँदैन।
왕이 되었든지 어떤 귀족이 되었든지 그들의 그 신분을 볼 것이 아니고 영혼의 구원이 과연 저런 행위 속에서 이루어질 수 있을까를 이걸 구분할 줄 알고 분별해야 되겠습니다.
बरु के तिनीहरूले त्यो कार्यद्वारा आत्माको मुक्ति पाउन सक्छन् भनेर सोच्नुपर्छ। यो प्रश्नको सही उत्तर हामीले पत्ता लगाउन सक्नुपर्छ।
여러분들이 한번 재판장이 한번 되어보십시오.
यस्ता कुराहरूलाई आफै एकपटक न्यायकर्ता भएर छुट्याइ हेर्नुहोस्।
구원이 되겠습니까?
के छुट्याउन सकिन्छ होला?
절대 구원받을 수 없는 상황입니다.
कदापि सकिँदैन। निस्तार चाड भन्ने सत्यताद्वारा कसले परमेश्वरको व्यवस्था सही तरिकाले पालन गरिरहेको छ भन्ने कुराबारे हेरौँ।
유월절이라는 이 진리를 통해서 하나님의 율법을 제대로 지키고 있는지 한번 점검해 보도록 합시다. 누가복음
लुका अध्याय 22 मा हेरौँ। लुका अध्याय 22 को पद 7 मा हेरौँ।
22장 7절의 말씀 보시면 유월절 양을 잡을 무교절 일이 이른지라 예수께서 베드로와 요한을 보내시며 가라사대 가서 우리를 위하여 뭘 예비하라고요?
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति के तयार गर?
유월절을 예비하여 우리로 먹게 하라고 했습니다.
निस्तार चाडको भोज तयार गर। पद 13 मा हेर्दा चेलाहरू निस्तार चाडको तयारी गर्न गए भनिएको छ।
그래서 13절에는 보면 제자들이 나가서 유월절을 준비했고 유월절 잡수시는 장면을 19절로 넘어가서 확인해 보도록 합시다.
येशूज्यूले निस्तार चाड कसरी मान्नुभयो? पद 19 मा हेरौँ।
누가복음 22장 19절.
अध्याय 22 को पद 19 मा हेरौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो।
또 떡을 가져 사죄하시고 떼어 저희에게 주시며 가라사대 이것은 너희를 위하여 주는 내 몸이니 너희가 이를 어떻게 하라고요?
के भन्नुभयो? गर्ने गर भन्नुभयो।
행하라고 하시는 것은 하나님께서 주신 말씀인데 그 하나님의 말씀을 듣는 사람들은 어떻게 할까요?
यो परमेश्वरको वचन हो। यो वचन सुन्नेहरूले कसो गर्नुपर्छ होला?
मेरो सम्झनामा यो गर्ने गर।
너희가 이를 행하며 나를 기념하라 하시고 저녁 먹은 후에 잔도 이와 같이 하여 가라사대 이 잔은 내 피로 세운 새 언약이니 곧 누구를요?
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसको निम्ति बगाइएको? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
너희를 위하여 붓는 것이라 하고 했습니다. 좀 전에 우리 호세아 8장에서 하나님께서 내가 저희를 위하여 내 율법을 만 가지로 기록하였으나 저희는 어떻게 여겼다고요?
होशे अध्याय 8मा परमेश्वरले मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई के जस्तै ठाने भन्नुभयो?
말씀을 주시는데도 관계없는 것으로 여깁니다.
तिनीहरूले परमेश्वरको वचनलाई पराई थोक जस्तै ठाने।
오늘날 유월절이라는 생명의 진리를 관계없는 것으로 여기는 사람들이 얼마나 많습니까?
हिजो आज जीवनको सत्यता निस्तार चाडलाई पराई थोक जस्तै ठान्ने मानिसहरू धेरै छन्, होइन र?
그렇다면 호세아 8장의 말씀이나 누가복음 22장의 말씀을 통해서 오늘날 여러분들이 한번 판단을 해보십시오.
त्यसो भए आज यहाँहरूले होशे अध्याय 8 र लुका अध्याय 22 को वचनद्वारा छुट्याएर हेर्नुहोला।
어느 쪽이 과연 구원에 들어갈 수 있고 어느 쪽이 구원받을 수 없는지.
कुन पक्षमा मुक्ति छ होला, कुन पक्षमा मुक्ति छैन होला?
하나님 말씀을 듣는 사람들은 반드시 구원에 들어갈 수 있겠지.
परमेश्वरको वचन सुन्नेहरू र उहाँको पक्षमा हुनेहरूले निश्चय नै मुक्ति पाउनेछन्।
그러나 유월절 새 언약의 이 진리를 지키지 못하게끔 하기 위해서 AD 325년 니케아 종교 회의를 열어서 유월절을 교묘하게 훼방하면서 바꿔놨습니다.
तर परमेश्वरका प्रजालाई नयाँ करार निस्तार चाडको सत्यता पालन गर्न नदिन इस्वी सम्वत 325मा निकियाको धार्मिक सम्मेलन गरियो। मानिसहरूले निस्तार चाडलाई निन्दा गर्दै त्यो पालन गर्ने समयलाई द्रुततापूर्वक परिवर्तन गरे।
이런 어떤 내용을 가지고 우리가 분별을 해봐야 되겠습니다.
यस्ता विषयहरूद्वारा हामीले छुट्याउन आवश्यक छ।
유월절을 지키라고 하는 교회가 하나님의 말씀대로 준행하는 교회인가?
निस्तार चाड मान्ने मण्डली परमेश्वरको वचन पालन गर्ने मण्डली हो कि त्यो पालन नगर्नु भनेर सिकाउने मण्डली परमेश्वरको वचन पालन गर्ने मण्डली हो?
지키지 말라고 하는 데가 과연 하나님의 말씀대로 준행하는 교회인가?
के सही उत्तर छुट्याउन गाह्रो छ?
이게 어렵습니까?
एकदमै सजिलो छ।
매우도 쉬운 말씀입니다.
तिनीहरूले निस्तार चाडलाई पराई थोक जस्तै ठानेकाले येशूज्यूले के भन्नुहुनेछ?
유월절 관계없는 것으로 여기니 예수님께서 불법을 행하는 자들아 내게서 다 어떻게 하라고요?
मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुनेछ।
다 떠나가라 하고 물리치신 거 아니겠습니까?
उहाँले तिनीहरूलाई त्यसरी इन्कार गर्नुहुनेछ।
행위의 결과는 마지막 심판날에 모든 것이 이제 결정이 됩니다.
गरिएका कार्यहरूको परिणाम अन्तिम इन्साफको दिनमा निर्णय हुनेछ।
우리는 어떤 경우라도 하나님의 음성을 들어야지.
हामीले जस्तो अवस्थामा पनि परमेश्वरको स्वर सुन्नुपर्छ।
그건 모세 율법이다.
मानिसहरूले निस्तार चाड त मोशाको व्यवस्था हो, नयाँ करारको समयमा किन पुरानो करारको व्यवस्था मान्दै हुनुहुन्छ भनेर द्रुततापूर्वक निन्दा गर्छन्।
구약의 어떤 율법을 왜 신약에서 와서 지키느냐? 아주 교묘한 말로 훼방을 합니다. 하나님의 뜻이 어디에 있는가를 분명하게 분별을 할 줄 아는 그런 우리 모두가 되어야 되겠죠.
परमेश्वरको इच्छा के हो भनेर स्पष्टसित छुट्याउन सक्ने हामी सबैजना हुनुपर्छ।
예, 아모스 2장 4절의 말씀 같이 보겠습니다.
आमोस अध्याय 2 को पद 4 मा हेरौँ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका 3 पापहरू अथवा चारैवटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन।
여호와께서 가라사대 유다의 서너 가지 죄로 인하여 내가 그 벌을 돌이키지 아니하리니 이는 저희가 여호와의 율법을 어떻게 했다고요?
तिनीहरूले के गरेका हुनाले? परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले र के नगरेकाले?
멸시하고 율례를 어떻게 해요?
उहाँका विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले।
지키지 아니하고 그 열조에 따라갔던 거짓 것에 미혹되었음이라 했습니다.
परमेश्वरले मानव जातिको मुक्तिको निम्ति बाइबल दिनुभएर आफ्ना नियम, विधि र व्यवस्थाहरू तोकिदिनुभयो।
하나님께서 우리 인류의 구원을 위해서 성경을 주시고 모든 율례와 규례와 법도를 제정해 주셨는데 말은 하나님 사랑합니다 하는데 하나님 말씀하신 것은 내가 못 따르겠습니다.
यद्यपि तिनीहरू म प्रभुलाई प्रेम गर्छु भन्न त भन्छन्, तर सँगसँगै परमेश्वरको वचन मान्न सक्दैनौँ पनि भन्छन्।
그건 사랑하는 것이 아니죠.
वास्तवमा तिनीहरूले परमेश्वरलाई प्रेम गर्दैनन्।
그 속마음이 다 드러나게 되는 것이죠.
यो नै तिनीहरूको भित्री मन हो।
그래서 아모스 2장에도 보니까 하나님의 율법을 멸시하고 율례를 지키지 아니하고 그 결과 어떻게 됐다고요?
आमोस अध्याय 2 मा हेर्दा तिनीहरूले परमेश्वरको व्यवस्थालाई इन्कार गरेकाले र उहाँका विधिहरू पालन नगरेकाले परिणाम कस्तो आयो? तिनीहरू पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा भ्रममा परे।
열조가 따라갔던 거짓 것에 자꾸 미혹되었더라 했습니다. 미혹된 사람은 분별을 못합니다.
छलमा परेकाहरूले आफू छलमा परेको छु भनेर छुट्याउन सक्दैनन्।
어느 것이 참이고 어느 것이 거짓인지 스스로 분별할 수 있는 능력을 상실하는 것이 미혹 아니겠습니까?
छलमा पर्नु भन्नाले सत्य र झुटलाई राम्ररी छुट्याउन नसक्नु भन्ने अर्थ होइन र?
마태복음 13장 24절의 말씀 함께 보겠습니다.
मत्ती अध्याय 13 को पद 24 मा सँगै हेरौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो।
예수께서 그들 앞에 또 비유를 베풀어 가라사대 천국은 좋은 씨를 제 밭에 뿌린 사람과 같으니 사람들이 잘 때에 그 원수는 누구죠?
स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो। शत्रु को हो? दियाबल्लस हो।
마귀가 와서 그 곡식 가운데 가라지를 흩뿌리고 갔더니 삭이 나고 결실할 때에 가라지도 보이거늘 집주인의 종들이 와서 말하되 주여, 밭에 좋은 씨를 심지 아니하였나이까?
दियाबल्लस आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन?
그러면 가라지가 어디서 생겼나이까?
त्यहाँ सामा कहाँबाट आयो?
주인이 가로되 주인은 금방 아십니다.
मालिकले के भन्यो? घरको मालिकले तिनीहरूलाई भन्यो, मालिकलाई तुरुन्तै थाहा भयो।
뭐라고 했죠? 원수가 이렇게 하였구나. 참과 거짓을 항상 구분하시는 그리스도께서 원수가 이렇게 하였구나.
सधैँ सत्य र झुटलाई छुट्याउनुहुने ख्रीष्टले शत्रुले त्यसो गरेको हो भन्नुभयो।
사단이 이런 행위를 했구나.
शैतानले त्यसो गरेको हो भन्ने अर्थ हो। उहाँले कसरी थाहा पाउनुभयो?
뭘 보고 아느냐 하면 항상 사단은 하나님의 음성을 듣지 못하게끔 합니다.
शैतानले हामीलाई परमेश्वरको स्वर सुन्नबाट सधैँ वञ्चित गर्छ। परमेश्वरको वचनअनुसार जिउने कुरालाई त्यसले घृणा गर्छ।
하나님의 말씀대로 사는 것을 굉장히 싫어합니다.
त्यसै कारण त्यसले परमेश्वरले तोकिदिनु भएको समय र व्यवस्था फेर्यो।
그래서 하나님께서 주신 때와 법을 변경시켜 놓고 갈라디아 1장 6절에 주신 말씀에 보면 다른 복음을 만들어 이렇게 해서 하나님께서 열어놓으신 그 천국길로 나아가지 못하게끔
गलाती अध्याय 1 को पद 6 मा हेर्दा त्यसले भिन्नै सुसमाचार बनायो। यसरी परमेश्वरले खोलिदिनु भएको स्वर्ग राज्यतर्फको बाटोमा हिँड्नबाट त्यसले मानिसहरूलाई रोक्न खोज्छ।
त्यसले स्वर्गमा मानिसहरूलाई छलमा पारे जस्तै यस पृथ्वीमा पनि छलमा पार्ने भूमिका निर्वाह गरिरहेको छ।
하늘에서도 미혹했듯이 이 땅에서도 여전히 그런 역할을 하고 있는 것이죠.
तसर्थ जस्तोसुकै अवस्थामा पनि सही र गलत छुट्याउन सक्ने क्षमता हामीमा हुनुपर्छ।
그래서 우리는 어떤 일이 있더라도 이 분별의 능력을 가져야 됩니다.
अध्याय 13 को पद 36 हेरौँ।
13장 36절.
तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्।
이에 예수께서 무리를 떠나사 집에 들어가시고 제자들이 나와 가로되 밭의 가라지의 비유를 우리에게 설명하여 주소서.
उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो।
대답하여 가라사대 좋은 씨를 뿌리는 이는 인자요, 즉 좋은 씨를 뿌리는 그 농부는 예수님을 표상한다고 이렇게 알려주고 있습니다.
येशूज्यूले असल बिउ छर्ने किसानले आफूलाई जनाउँछ भनेर वर्णन गर्नुभयो।
밭은 세상이요, 좋은 씨는 천국의 아들들이요, 가라지는 악한 자의 아들들이요, 가라지를 심은 원수는 마귀요, 추수 때는 세상 끝이요, 추수꾼은 천사들이니 그런즉 가라지를 거두어 불사르는 것 같이 세상 끝에도 그러하리라 하고 했습니다.
खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबल्लस हो, फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ।
그 종들이 주여 밭에 가라지가 이렇게 있는데 이거 다 뽑기를 원하나이까 하니까 뭐라고 했습니까?
चेलाहरूले सोधे, खेतमा सामाहरू धेरै छन्, के ती सबै बटुलौं? मालिकले कस्तो प्रतिक्रिया दिए? पद 29मा हेरौँ।
29절에 보니까 주인이 가로되 놔두어라.
तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ।
가라지를 뽑다가 곡식까지 뽑을까 염려하노라. 둘 다 언제까지 두라고요?
कहिलेसम्म त? फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ।
추수 때까지 함께 자라게 두라. 추수 때는 언제라고 되어 있습니까?
फसलको समय कहिले हो? युगको अन्त्यसम्म ती दुवैलाई सँगसँगै बढ्न दिनु भन्ने अर्थ हो।
세상 끝까지 그냥 두라.
उहाँलाई थाहा भए तापनि त्यत्तिकै छोडिदिन भन्नुभयो।
알지만 놔두라고 했습니다. 그럼 가라지의 정체는 무엇인지 우리 39절에 다시 돌아와 봅시다.
सामाको पहिचान के हो? पद 39मा हेरौँ। सामा रोप्ने शत्रु चाहिँ दियाबल्लस हो, फसलको समय चाहिँ युगको अन्त्य हो, खेतालाहरू स्वर्गदूतहरू हुन्।
가라지를 심은 원수는 마귀요 추수 때는 세상 끝이요 추수꾼은 천사들이니 그런즉 가라지를 거두어 불에 사르는 것 같이 세상 끝에도 그러하리라.
जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्।
인자가 그 천사들을 보내리니 저희가 그 나라에서 모든 넘어지게 하는 것과 또 불법을 행하는 자들을 거두어내어 풀무불에 던져 넣으리니 했습니다. 좀 전에는 보니까 가라지를 강으로 묶어 풀무불 속에 던진다고 하셨는데 41절에서는 불법을 행하는 자들을 거두어 풀무불에 던진다.
अगाडि येशूज्यूले सामा उखेलेर आगोमा भस्म गरिन्छ भन्नुभयो, तर पद 41मा उहाँले अधर्म काम गर्नेहरूलाई आगोको भट्टीमा फालिदिनेछन् भन्नुभयो।
결국 가라지는 뭘 의미한다는 뜻입니까?
अन्तत सामाले केलाई जनाउँछ?
불법을 의미하는 것입니다.
त्यसले अधर्म काम अर्थात् परमेश्वरको व्यवस्था उल्लङ्घन गर्ने कामलाई जनाउँछ।
하나님의 법을 준행치 아니하는 것. 이미 2000년 전 예수님께서 이 땅에 오셨습니다.
येशूज्यू 2000 वर्षअघि यस पृथ्वीमा आउनुहुँदा उहाँले यो चाहिँ मुक्तिमा डोर्याउने काम होइन भन्ने कुरा स्पष्टसित सिकाइदिनुभयो।
그건 결단코 구원의 반열에 들 수 없는 행위라는 사실을 분명히 알려주고 있습니다.
त्यसो भए हामीले बाइबलको वचन के गर्नुपर्छ?
우리는 그렇다면 이 성경의 말씀을 어떻게 해야 되겠습니까?
पच्याउनुपर्छ। परमेश्वरको वचनमा कान लगाउनुपर्छ। परमेश्वरले सातौं दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्नुहुँदा हामीले परमेश्वरको वचन सुन्नुपर्छ।
들어야 되겠고 하나님의 말씀에 귀를 기울여야 됩니다. 하나님께서는 일곱째 날을 기억하고 그 날을 거룩히 지키라고 했으면 하나님 말씀을 들어야 됩니다.
मानिसहरूले आराधना शनिबारमा गरे पनि आइतबारमा गरे पनि के नै फरक पर्छ र?
그런데 토요일이면 어떻고 일요일이면 어때?
परमेश्वरको सेवा गर्नु चाहिँ महत्त्वपूर्ण हो भन्छन्।
하나님만 섬기면 되지.
तर त्यो परमेश्वरको सेवा गर्ने तरिका होइन भनेर परमेश्वरले हामीलाई सिकाउनुभयो।
그게 이제 하나님을 섬기는 것이 아니라고 하나님께서는 알려주셨습니다.
ती बोलीहरूको छलमा पर्ने मानिसहरूले परमेश्वरको इच्छाप्रति गलत बुझाइ लिन पुग्नेछन्।
그 말에 미혹된 사람은 잘못된 생각을 갖게 됩니다. 안식일을 지키는 너희는 내 백성이 될 것이다.
शबाथ-दिन मान्नेहरू मेरा प्रजा हुनेछन्। यो कसको वचन हो?
그게 누구의 말씀입니까? 세상 사람들이 토요일이면 어떻고 일요일이면 어떻고 아무 날이나 하면 되지.
संसारका मानिसहरू यसो भन्छन्, शनिबारमा आराधना गरे पनि आइतबारमा आराधना गरे पनि के फरक पर्छ र?
하나님께서 과연 그런 말씀을 하셨는가 하고 살펴보면 하나님 말씀하고 전혀 다른 말씀입니다.
जुन दिनमा आराधना गरे पनि हुन्छ। हामीले के परमेश्वरले त्यसो भन्नुभएको छ भनेर आफैलाई सोध्यौँ भने तिनीहरूका विचार परमेश्वरको वचनभन्दा कति फरक छ भन्ने कुरा महसुस गर्न सक्छौँ।
믿음의 결과, 즉 믿음의 마지막 최종 목적이 영혼 구원에 있다는 그런 안목으로 보지 아니하면 영적으로 사단이 움직이는 이와 같은 내용들을 눈에 절대 들어올 수가 없습니다.
विश्वासको अन्तिम उद्देश्य नै आत्माको मुक्ति हो भन्ने कुरामा हामीले ध्यान केन्द्रित गरेनौँ भने शैतानको आत्मिक षड्यन्त्रलाई कदापि छुट्याउन सक्ने छैनौँ।
예수님은 이건 원수가 이렇게 하였구나.
येशूज्यूले शत्रुले त्यसो गरेको हो भनेर तुरुन्तै भन्नुभयो।
그 소행이 누구의 소행인지 금방 아십니다.
यो चाहिँ सोलोमनले जुटो आमा र साँचो आमालाई तुरुन्तै छुट्याउन सके जस्तै अवस्था हो।
마치 솔로몬이 참 어머니와 가짜 어머니를 순식간에 구분해내는 것처럼 말이죠.
दाजुभाइ दिदीबहिनीहरू, हामीसँग पनि सही र गलत छुट्याउने पवित्र आत्मा हुनुपर्छ।
우리에게도 이런 분별의 성령이 있어야 됩니다. 하나님께서 어찌 하라고 하셨는지 그 하나님의 음성에 귀를 기울이는 우리가 되어야 되겠고요.
परमेश्वरले गर भन्नुभएको कुरा बुझ्नको निम्ति हामीले परमेश्वरको स्वरमा कान लगाउनुपर्छ।
창세기 3장을 한번 봅시다.
उत्पत्ति अध्याय 3मा एकपटक हेरौँ। उत्पत्ति अध्याय 3 को पद 1मा हेरौँ।
창세기 3장 1절입니다.
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो।
여호와 하나님의 지으신 들짐승 중에 뱀이 가장 간교하더라.
त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
뱀이 여자에게 물어 가로되 하나님이 참으로 너희더러 동산 모든 나무의 실과를 먹지 말라 하더냐. 여자가 뱀에게 말하되 동산 나무의 실과를 우리가 먹을 수 있으나 동산 중앙에 있는 나무의 실과는 하나님의 말씀에 너희는 먹지도 말고 만지지도 말고 너희가 죽을까 하노라 하시나니라.
स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ।
뱀이 여자에게 이르되 너희가 결코 죽지 아니하리라.
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ।
결코 죽지 아니하리라는 것은 누구의 말입니까?
तिमीहरू मर्दैनौ भनेर कसले भन्यो? त्यो चाहिँ परमेश्वरको वचन नभएर सर्पको रूपमा वर्णन गरिएको शैतानको बोली हो।
뱀으로 비유되어 있는 사단이 하는 말이지 하나님 말씀이 아닙니다. 하나님은 어떤 말씀을 했습니까?
परमेश्वरले के भन्नुभयो? जुन दिन तैँले त्यो खान्छस्, त निश्चय नै मर्नेछस्।
먹는 날에 정녕 죽으리라. 한쪽은 먹어도 죽지 않는다.
कुनै एक पक्षद्वारा खायो भने मर्नेछौ भनिएको छ भने अर्को पक्षद्वारा तिमीहरू मर्दैनौ भनिएको छ।
한쪽은 먹으면 죽는다. 이 양쪽에 이런 말이 있을 때 우리가 과연 누구의 말을 들어야 되느냐.
हामीले कसको कुरा सुन्नुपर्छ?
불행히도 에덴 동산의 사건을 보면 하와는 사단의 말에 넘어가게 됩니다.
तर दुर्भाग्यको कुरा, अदनको बगैँचामा हव्वा शैतानको लहैलहैमा लागिन्।
하나님 말씀이 항상 우리를 인도하시고 이끌어야 됩니다.
हामी सधैँ परमेश्वरको वचनद्वारा डोर्याइनुपर्छ।
영원한 천국, 영원한 영혼 구원에 우리가 이룰 수 있는 그 길이 된다는 것을 하나님께서 우리에게 일깨워주고 계시지 않습니까?
परमेश्वरले हामीलाई अनन्त स्वर्ग र हाम्रो आत्माको अनन्त मुक्तितर्फ डोर्याउने बाटोमा डोर्याइरहनु भएको छ, होइन र?
요한복음 8장 35절의 말씀 살피겠습니다.
यूहन्ना अध्याय 8 को पद 35 मा सँगै हेरौँ। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ।
종은 영원히 집에 거하지 못하되 아들은 영원히 거하나니 그러므로 아들이 너희를 자유케 하면 너희가 참으로 자유하리라.
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हो, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन।
나도 너희가 아브라함의 자손인 줄 아노라. 그러나 내 말이 너희 속에 있을 곳이 없으므로 나를 죽이려 하는도다. 나는 내 아버지에게서 어떻게 해요?
जे जे मैले मेरा पिताको उपस्थितिमा के गरेको छु, देखेको छु, त्यही म भन्दछु।
본 것을 지금 말하고 너희는 너희 아비 즉 사단에게 들은 것을 행하느니라 하였습니다.
तिमीहरूले पनि जे तिमीहरूका कोबाट सुनेका छौ, पिताबाट सुनेका छौ, त्यही गर्दछौ। येशूज्यूले म पिताबाट सुनेको र देखेको कुरा भन्दछु, तिमीहरूले पनि आफ्ना पिताबाट सुनेका कुरा गर्दछौ भन्नुभयो।
예수님께서는 나는 아버지께 듣고 본 것을 그대로 말하고 행할 뿐이고 너희는 너희 아비에게서 들은 것을 행하고 있다.
त्यसो भए वर्तमान समयमा हामीले कस्तो कार्य गरिरहेका छौँ भन्ने कुराद्वारा हामी कसका सन्तान हौँ भनेर तुरुन्तै थाहा पाउन सक्छौँ।
그렇다면 오늘날 우리가 무엇을 행하고 있느냐에 따라서 우리가 누구의 자손이라는 것을 금방 알 수 있죠.
यदि हामी शबाथ-दिन र निस्तार-चाड मान्नुपर्छ भन्छौँ भने हाम्रा पिता को हुनुहुन्छ भन्ने कुरा हो।
우리가 지금 안식일을 지키고 유월절을 지킨다.
अन्य मानिसहरूले आइतबारको सेवा र क्रिसमस मान्नुपर्छ भन्छन्।
우리 아버지는 누구십니까? 일요일 크리스마스 지킵니다.
परमेश्वरले ती कुराहरू दिनुभएको छैन, ती परमेश्वरका चाडहरू होइनन्।
하나님께서 주신 적이 없습니다. 하나님의 절기가 아닙니다.
येशूज्यूले आफूलाई शबाथको प्रभु भन्नुभयो अनि लुका अध्याय 4 मा शबाथ-दिन मान्ने उदाहरण पनि देखाइदिनुभयो।
예수님께서는 안식일의 주인이라고까지 하시고 안식일 지키는 본을 누가복음 4장에도 보여주시고 사도들도 예수님의 가르침을 받아서 전부 안식일 지키는 내용들이 사도행전 속에서도 많이 기록되어 있지 않습니까?
येशूज्यूबाट शिक्षा पाएका प्रेरितहरूले पनि शबाथ-दिन माने। प्रेरितको पुस्तकमा धेरै पटक लेखिएको छ, होइन र? अनि मत्ती अध्याय 24 मा येशूज्यूले तिमीहरू हिउँदमा र शबाथमा भाग्न नपरोस् भनी प्रार्थना गर भन्नुभयो।
그리고 마태복음 24장에서는 너희의 도망가는 일이 겨울에나 안식일에 되지 않도록 어떻게 하라고요?
उहाँले किन त्यसो भन्नुभएको होला?
열심히 기도하라. 겨울에는 날씨도 춥고 말이죠.
हिउँदमा चरम चिसो हुन सक्छ अनि हामीले शबाथ दिनको आराधना पनि मान्नुपर्छ।
안식일은 예배를 드려야 되는데 이거 도망다니고 피해 다닌다고 안식일 예배 제대로 지킬 수 있겠습니까?
तर भागिरहेको अवस्थामा शबाथ-दिन राम्ररी मान्न सकिन्छ र?
그만큼 세상 끝날에도 이 안식일은 잊어버리지 말고 지키라는 의미를 마태복음 24장 20절에 아주 강하게 예수님께서는 기록해 놓으셨습니다.
येशूज्यूले अन्त्यका दिनहरूमा पनि शबाथ दिन नबिर्सिकन मान्नुको महत्त्वलाई मत्ती अध्याय 24 को पद 20 मा त्यतिसम्म जोड दिनुभयो।
하나님께서 우리를 위해서 이런 율법을 다 기록해 놓으셨는데 오늘날 하나님을 믿노라고 하는 교회들이 하나님의 음성은 하나도 안 듣고 있으니 얼마나 이 안타까운 일입니까?
परमेश्वरले हाम्रा निम्ति यी सबै व्यवस्थाहरू लेखाउनुभयो। तैपनि अहिलेका मण्डलीहरूले परमेश्वरलाई विश्वास गरेको दाबी गर्दै परमेश्वरको स्वर सुन्दैनन्। यो कति दुर्भाग्यको कुरा हो। शबाथ दिन तिमीहरू र मेरो बीचमा एउटा चिन्ह हो।
안식일이 나와 너희 사이에 표징이 된다 하시고 너희야말로 진실로 내 백성이요 내 자녀들이다.
तिमीहरू साँच्चै मेरा प्रजा र मेरा सन्तान हौ। के नयाँ करार निस्तार चाडको सत्यता यी प्रतिज्ञाहरूसँगै स्थापना भएको थिएन र?
이렇게 해서 세워놓으신 진리가 바로 유월절 새 언약의 진리 아니겠습니까?
आजको प्रवचनको उद्देश्य नै हामीले परमेश्वरको स्वर सुन्नुपर्छ भन्ने कुरामा जोड दिनु हो।
오늘 말씀의 요지는 하나님의 음성을 들어야 된다는 것입니다.
तर परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी त गर्ने,
하나님을 믿는 사람들이 하나님의 음성을 관계없는 것으로 여기고 외면해버리고 자기 임의대로 자기의 상식과 자기의 그 판단을 하나님 말씀보다 더 높은 어떤 위치에 두고 생각을 하니까 사단이 이끄는 대로 그 말을 들을 수밖에 없고, 먹어서는 안 될 선악과 먹음직도 하고 보암직도 하고 지혜롭게 할 만큼 탐스럽기도 하고, 결국은 이제 사단의 의도대로 모든 그 행위가 그렇게 이제 나타나 버리지 않습니까?
तर परमेश्वरको स्वरलाई पराई थोक जस्तै ठानेर त्यसलाई बेवास्ता गर्नेहरू पनि छन्। तिनीहरूले आफ्नै विचार र निर्णयलाई परमेश्वरको वचनभन्दा माथि राख्ने भएकाले तिनीहरूले शैतानको बोली सुन्न पुग्छन्। त्यसो हुँदा खानै नहुने असल र खराबको ज्ञान दिने रुखको फल अब उसो खानलाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई चाह गर्नुपर्ने जस्तै बन्यो। अन्त्यमा शैतानले उनीहरूको निम्ति चाहे जस्तै परिणाम ठ्याक्कै आएन र?
그래서 예수님께서도 주여 주여 하는 자가 다 천국 가는 것이 아니다.
त्यसैकारण येशूज्यूले यसो भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने जो कोही स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर पिताको इच्छा पालन गर्ने मानिस मात्र प्रवेश गर्नेछ।
오직 아버지의 뜻을 행할 줄 아는 사람, 그 가르침을 따르는 것이 우리 구원의 어떤 지름길이 아니겠습니까?
उहाँका शिक्षाहरूलाई पछ्याउनु नै मुक्तिमा जाने छोटो बाटो होइन र? पहिलो यूहन्ना अध्याय 2 को पद 18 मा हेरौँ।
요한일서 2장 18절의 말씀 함께 보겠습니다. 아이들아, 이것이 마지막 때니 적그리스도가 일어났다 함은 너희가 들은 것과 같이 지금도 많은 적그리스도가 일어나서 이러므로 우리가 마지막 때인 줄 아노라.
ससना केटाकेटीहरू, आखिरी घडी यही हो। ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रिस्ट विरोधी आएका छन्। यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो।
저희가 우리에게서 어떻게 했다고요?
तिनीहरू हामीबाट के गरे? निस्केर गए।
한때는 구원받아 보겠다고 교회에 들어왔지만 이제 결국 자기들의 다른 어떤 목적과 이유가 있어서 하나님의 음성을 이제 그만 듣고 싶은 겁니다.
सुरुमा ती मानिसहरू मुक्ति खोज्दै मण्डलीमा आबद्ध भए, तर अन्त्यमा तिनीहरूको मनसाय फरक भएकोले तिनीहरूले परमेश्वरको स्वर सुन्न छोडे।
저희가 우리에게서 나갔으나 우리에게 속하지 아니하였나니 만일 우리에게 속하였더라면 우리와 함께 거하였으리니 저희가 나간 것은 다 우리에게 속하지 아니함을 나타내려 함이니라 하고 했습니다.
तिनीहरू हामीबाट निस्केर गए, किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्।
이 초대교회 당시에도 진리는 받았지만 결국은 이제 교회 밖으로 떨어지는 이런 이제 안타까운 무리들도 있었다는 것을 성경은 우리에게 전해주고 있습니다.
सुरुको मण्डलीको समयमा पनि सत्यता ग्रहण गरेको भए पनि अन्त्यमा मण्डली छोडेका मानिसहरू थिए भनेर बाइबलले जानकारी दिएको छ। अन्त्यमा निस्केर जानेहरू नै परमेश्वरको स्वर सुन्ने छैन भन्ने मानिसहरू हुन्।
결국 나간 사람들은 하나님의 음성을 안 듣겠다는 사람이죠.
यद्यपि परमेश्वरले मेरा भेडाहरूले के गर्छन् भन्नुभयो?
그래서 하나님께서는 내 양이라면 어떻게 한다고요?
मेरो स्वर सुन्छन् भन्नुभयो।
음성을 듣는다고 했습니다. 요한복음 우리 10장 25절의 말씀 함께 보겠습니다.
यूहन्ना अध्याय 10 को पद 25 मा हेरौँ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ।
예수께서 대답하시기를 내가 너희에게 말하였으되 믿지 아니하는도다. 내가 내 아버지의 이름으로 행한 일들이 나를 증거하는 것이라.
मेरा पिताको नाउँमा जे काम म गर्दछु तिनैले मेरो गवाही दिन्छन्, तर तिमीहरू विश्वास गर्दैनौ।
너희가 내 양이 아니므로 어떻게 했다고요?
किन होला?
믿지 아니하는도다.
किनभने तिमीहरू मेरा भेडा मध्येका होइनौ।
내 양은 내 음성을 들으며 나는 저희를 알며 저희는 나를 따르나니라.
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
내가 저희에게 영생을 주노니 영원히 멸망치 아니할 터이요 또 저희를 내 손에 빼앗을 자가 없으리라. 저희를 주신 내 아버지는 만유보다 크시니 아무도 아버지 손에서 빼앗을 수 없느니라 하고 이렇게 알려주고 있습니다.
मेरा पिताले ती मलाई दिनुभएको छ। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। परमेश्वरले मेरा भेडा भन्नुभएका मानिसहरूको विशेषता के होला?
내 양은 어떤 특징이 있다고요?
तिनीहरूले निश्चय नै मेरो स्वर सुनेछन् भनेर येशूज्यूले भन्नुभयो।
내 음성을 반드시 듣는다고 해요. 나는 저희를 알고 저희는 나를 반드시 따르도록 하나님께서는 그렇게 알고 계셨습니다.
म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन् भन्नुभयो। परमेश्वरलाई यो कुरा पहिले थाहा थियो।
오늘날 이 시대에 우리에게 하나님의 새 언약의 율례와 규례와 법도를 허락해 주시고 하나님의 그 음성을 듣도록 인도하신 그리스도 안상홍님, 새 예루살렘 하늘어머님, 우리가 아버지 어머니의 그 가르침을 따라야 되는 이유가 그 길이 우리 구원의 길이요, 영원한 천국 길이요, 그 길이 하나님께서 바라시는 정의의 길, 또 은혜의 길이요, 축복의 길이라는 이와 같은 사실을 성경과 선지자 여러 세대를 거쳐서 우리에게 알려주신 내용이라 볼 수 있겠습니다.
वर्तमान युगमा आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माताले हामीलाई नयाँ करारका विधि, नियम र व्यवस्था दिनुभएर परमेश्वरको स्वर सुन्ने अनुमति दिनुभयो। हामीले पिता माताको शिक्षालाई पछ्याउनुपर्छ, किनभने यो नै मुक्तिको बाटो, अनन्त स्वर्गतर्फको बाटो, परमेश्वरले हाम्रो निम्ति चाहनुभएको अनुग्रह र आशिषको बाटो हो भनेर बाइबल र अगमवक्ताहरूद्वारा युग युगदेखि सिकाउँदै आइएको छ। वर्तमान युगमा हामीलाई सही र गलत छुट्याउन उचित विवेक चाहिन्छ।
이 시대에는 분별의 능력이 필요합니다. 사단은 끊임없이 우는 사자와 같이 삼킬 자를 찾기 위해서 늘 다니고 있습니다.
शैतान चाहिँ कसलाई खाइहालु भन्दै गर्जने सिंह झैँ खोजी हिँड्छ। जस्तोसुकै अवस्था आए पनि हामीले सोलोमनको जस्तै विश्वासको बुद्धि खोज्नुपर्छ।
어떤 형편, 어떤 처지에서라도 솔로몬과 같은 그런 지혜를, 믿음의 지혜를 우리는 또 다 구해야 되겠고, 우리는 끝까지 아버지 어머니의 그 길을, 하나님께서 인도해 주시는 그 길을 반드시 따라야 됩니다.
जे जस्तो भए पनि हामीले पिता माताको बाटो, परमेश्वरको बाटोलाई अन्त्यसम्मै पछ्याउनुपर्छ। हामीहरू हिँडिरहेको बाटो सही बाटो हो।
우리가 걷고 있는 길은 옳은 길입니다.
कहिलेकाहीँ सही बाटोमा सतावट, विभिन्न अवरोध, प्रलोभन र बहकाउने प्रयत्नहरू आउन सक्छन्।
때로는 그 옳은 길이 핍박도 있고 방해도 있고 미혹도 있고 속임도 있고 수많은 이런 사단의 시험들이 있지만 끝까지 믿음 안에 거하시고 하나님 음성에만 귀를 기울이십시오.
शैतानले धेरै प्रलोभनहरू ल्याउने भए तापनि हामीले अन्त्यसम्म विश्वासमा रहेर परमेश्वरको स्वरमा मात्र कान लगाउनुपर्छ। हामीले परमेश्वरको स्वरलाई जस्ताको तस्तै पछ्यायौँ भने अनन्त स्वर्ग निश्चय नै प्रवेश गर्न सक्नेछौँ।
하나님 음성 그대로 또 따르게 되면 영원한 천국 틀림없이 진입할 수 있으니까 하나님의 가르침에 더욱더 충실하면서 아직도 천국을 알지 못하는 사람들에게 바르게 알려주어서 희망을 베푸는 모두가 되기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
हामी परमेश्वरका शिक्षाहरूमा अझ इमान्दार बनौँ। अझैसम्म पनि स्वर्ग राज्यको विषयमा थाहा नपाएका मानिसहरूलाई सही तरिकाले थाहा दिँदै आशा दिने हामी सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।